हाई एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बुढाबुढी घुम्नलाई निस्केको। कहाँ भन्नुहुन्छ भने लेले। पहिला कस्तो थियो यो बाटो, अहिले चाहिँ यस्तो छ। अहिले त धेरै सुधार छ यो बाटो पनि, पहिला त खत्तमै खत्तम। जताततै युद्ध सुरु भएको भएर होला, युद्ध भएको भएर होला, यी वायु प्रदूषण धेरै छ, डम्म भएको छ, बादलहरू पनि गाह्रो छ। अहिले चाहिँ हामी कहाँ जान्छौँ भने त्यो चाहिँ एकदम भाइरल प्लेस भन्छ अरे होइन, भएको छ अरे, टिकटकहरूमा पनि देखिरहेको थियो। त्यो लोकेसनमा पुग्यो भने देखाउँछु ल। यो डाँडा कटेर आएँ हामी, यो डाँडा यताको बाटो बन्दै रहेछ, अनि हामी यो डाँडा सर्लक्क कटेर यता अब जाने लागेको यता। फाइनली हामी आइपुग्यो साथीहरू। यो ठाउँ त हामी हिँडिरहेको थियौँ, तर यहाँ त अहिले यस्तो पो बनाइछ अनि यस्तो पो बनाइछ। पहिला त हामी यो बाटो कति हिँड्थ्यौँ हिँड्थ्यौँ नि भने हाम्रो यही माथि चाहिँ जग्गा यतापट्टि साइडमा यही हो है साथीहरू। तपाईँहरूले पनि देख्नुभयो होला टिकटकमा भाइरल प्लेस ब्याम्बो कटेज जस्तो छ। यही हो कि साथीहरू।
यहाँबाट के लानु पर्दैन?
झोला बोक्नु न, एन्टी लाइट परेर आएदेखि न क्या हो। टिकटकमा पनि देख्नुभयो होला है साथीहरू तपाईँहरूले यो ठाउँ। हजुर, के के पाउँछ र त्यो 400 रुपियाँको?
बढी खानु बिलमा 400 माइनस गर्नु न।
त्यस्तै हो,
ए त्यस्तो पो हो,
बढी खायो भने 500, 1000 खायो भने बिलमा 400 माइनस।
मान्छे तान्ने बाटो। हजुर, यहाँबाट सर यहाँ एन्टी लाइट पर्छ क्या यतापट्टिबाट त एन्टी लाइट पर्छ। यहीँ नेपालको झन्डा, कपिराइट लाग्ने हो कि थाहा छैन।
जस्तो खानै पर्ने अब बारतिर बनाउनु रहेछ नि त। होइन, यस्तो होला कि अरू खाना त महँगो होला, अनि अब यो 400 गर्दाखेरि
400मा के आउँछ र? केही पनि आउँदैन 400मा। के यहाँभित्र पस्नलाई चाहिँ 400 रुपियाँ काट्नै पर्ने रे खानाको। 400 रुपियाँमा त्योभन्दा बढीको खायो भने चाहिँ 400 रुपियाँ माइनस रे। यस्तो पनि हुन्छ र? त्यो त खाए खा नखाए घिच भन्ने जस्तो भयो नि त एउटा। देख्नुभयो साथीहरू, यस्तो छ कि यहाँ प्ले गर्नुभयो। यही हो साथीहरू, मनकामना मन्दिर जाने नि यहीँबाट होइन त? हो नि, लोकल कुखुराहरू पनि रहेछ ल। ल
लोकल कुरा खाना लोकल खानु।
यसले गर्दाखेरि चाहिँ अलिकति राम्रो देखेको रहेछ होइन। यो गोलो घर के, गोलो घर देखाउनु न। गोलो घर जिमा दिमा दसाना छिटाजु मेपी कुनके मेपी जाति मे पुर्की दैमखु एलालु आया। यो हो के भाइरस ब्रेस साथीहरू। स्विमिङ पुलको पनि व्यवस्था छ, तर यहाँ मान्छे छैन। खै कता जानु त, अन्त कता बस्ने हो थाहा छैन म त। यहाँ यस्तो रौसी पानी ठाउँ पनि रहेछ है साथीहरू। अबि कहाँनिर बस्नु त नि हामी?
यहाँ बस्यो होला।
आउनु त यहाँ बसौँ यहाँनिर। साथीहरू, नेवार गर्दैन, नेवारी कल्चरै मार्नु मारेछ हौ। यहाँ त बसेर बस्ने रहेछ, यहाँ त घाम छ। माना लाउनु भयो क्या हौ?
ए।
यो पानी चाहिँ कहाँको हो? खोलाको? ल हामी बस्यौँ अब यहीँ। यहाँ टिकटक बनाउनु पर्छ क्या। अहिले चाहिँ हामी खानेकुरा खाइसकेपछि माछा हेर्न आएको छ। माछा छ अरे यहाँ चाहिँ, माछा छ अरे। हेर्नु भागेको यस्तो त यस्तो चलाक हुँदो रहेछ। कता पानीमा चुर्लुङ्ग जाला भने त। यस्तो छ, यस्तो छ, हुलै छ है साथीहरू। यो चाहिँ मूलको पानी अरे। म त एउटै बसेको छैन। त्यो अस्ति थियो नि बुढो, त्यो रेस्टुरेन्टमा हामी खाजा खान जाने बेलामा के पालेर राखेको के, त्यस्तै है। यस्तो छ है। अब हामी गएर खेल्छौँ, तर के खेल्छौँ भने हेर्नु है त। पुटलुङ पुटलुङ भयो, लड्यो भने छैन। भयो सर है। यो चाहिँ पिङको व्यवस्था पनि रहेछ यहाँ। पिङ खेल्दैछ। हेरेको हेरै हाम्रो, हेरेको हेरै केटो, हेरेको हेरै, हेरेको हेरै केटो, हेरेको हेरै। भयो, रिङ्गटा लाग्छ है। यस्तो मचिँदा नि थकाइ लाग्ने के भयो। ल त साथीहरू, लास्टमा यही हो, हामी यहीँ हो आएको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो ल्याउने बाचाका सहित बिदा हुन्छु। See you next vlog. Bye guys.